भीमप्रसाद आचार्य
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा
जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौमसत्ता र
राजकीय सत्ता नेपाली जनतामा रहेको
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही प्रदेश नम्बर 1
प्रदेश नम्बर 1
प्रदेशको मुख्यमन्त्री
प्रदेशको मुख्यमन्त्री पदको कामकाज
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम
जानकारीमा आएको प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म
म पदमा बहाल रहँदा वा
पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट वा
प्रकट वा संकेत गर्ने छैन।
सङ्केत गर्ने छैन।
धन्यवाद। बधाई।
यो अत्यन्तै तारमा हामीले यो सबै निर्णय लिएका छौँ र पार्टी एकतालाई जोगाउनको निम्ति हामीले अनि कुनै खालको समस्या नहोस् भनेर चुनौतीका बिचमा यो हामीले जिम्मेवारी लिएका छौँ र क्याबिनेट एकदमै तुरुन्तै हामी विस्तार गर्छौँ। किन आज हामीले आवश्यक, किनभने भर्खरै अब मुख्यमन्त्रीले काठमाडौँ आउनुभयो, हामीले भर्खर सल्लाह पनि गर्न पायौँ। अर्कै सल्लाह लियौँ, एकदमै छिटो क्याबिनेट विस्तार गर्छौँ।
यो जस्तै अब तपाईँहरूको अलिक पार्टी फुटेको कारणले गर्दाखेरि यो सङ्ख्या पुर्याउन गाह्रो हुन्छ कि अरू दलहरू पनि तपाईँको
होइन, हामी लोकतन्त्रका पक्षधर, देशको चाहिँ के भने विकासका पक्षधर र स्थायित्वको पक्षधर होइन। यो राजनीतिक पार्टीहरूको विभाजनले यो पार्टीहरू मात्रै होइन, देशमै अस्थिरता सिर्जना हुने, लोकतन्त्र र गणतन्त्रमै त्यसले धक्का लाग्न सक्ने स्थिति उत्पन्न हुन सक्छ। त्यसो भएको हुनाले स्थायित्वको पक्षधर, पार्टी युनिटीको पक्षधर एउटा युनिटीको रूपमा हामी आएका छौँ र हामीले अब अरू दलहरूसित पनि कुराकानी गर्छौँ, जस्ता पक्षधर दलहरूसित, र हामी आफ्नै पनि सङ्ख्या पुऱ्याउनु।
मुख्यमन्त्रीज्यू, हजुरलाई मुख्यमन्त्रीको रूपमा हजुरको मुख्य प्राथमिकताहरू के हुन्छ अब?
प्राथमिकता सबभन्दा पहिला त हाम्रो कोभिड अहिले चलिरहेको छ होइन, र त्यो कोभिडको फेरि अर्को लहर आउने, अत्यन्त खतरनाक लहर आउने सम्भावना पनि छ।
हजुर हजुर।
त्यसो भएकोले त्यसलाई सबभन्दा पहिलो प्राथमिकतामा हामी राख्छौँ। दोस्रो कुरा, डेभलपमेन्टका जति पनि इस्युहरू विगतमा उठ्दै आएका छन् त्यसलाई परिणाममा पुर्याउने र यहाँको जुन चाहिँ आर्थिक अवस्था लगायतको स्थितिलाई सुदृढ बनाउने र प्रदेश नम्बर 1 लाई अलिकति अगाडि बढाउने हिसाबले।